नमस्ते सबैमा, म तपाईहरुको साथी सुरज नेउपाने। म आज केही सूचना लिएर आएको छु। हामी टोल विकासमा वडा नम्बर 9 मा डस्टबिनको कमीको कारणले गर्दाखेरि बाटोमा फोहोरहरू बटुल्ने कार्यक्रम भइरहेको थियो र डस्टबिनको कमी भएको छ। कुनै सङ्घ संस्थाहरूले, ब्याङ्कहरूले आफ्नो सहयोग गर्न चाहनुहुन्छ, आफ्नो कम्पनी सङ्घ संस्थाको प्रचार गर्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो हेरिदिनु होला। तपाईँहरूले डस्टबिनहरू सहयोग गर्नुभयो भने हामी तपाईँहरूको कम्पनी सङ्घ संस्थाको प्रचार गरिदिन्छौँ। त्यही डस्टबिनको बाहिर लेखिनेछ कुन संस्थाले दिएको के भनेर लेखिनेछ। र तिलोत्तमा नगरपालिकालाई मेरो अनुरोध, सबै ठाउँमा डस्टबिनहरू राख्ने व्यवस्था मिलाइदिनको लागि म तिलोत्तमा नगरपालिकाका मेयर लगायत सबैलाई अनुरोध गर्दछु, वडा अध्यक्षहरूलाई, टोलका गर्दछु। र अर्को कुरा के छ भन्दाखेरि तिलोत्तमाले पहिला डस्टबिनको व्यवस्था गरोस् सबै ठाउँमा। र अर्को चाहिँ तिलोत्तमाले पुरै वार्डभरि टोलभरि डस्टबिनको व्यवस्था गरोस्। र घरबाट निस्कने फोहोर चाहिँ ट्र्याक्टरमा लगेर दिइन्छ, त्यो फोहोर चाहिँ लैजानुहुन्छ। तर बाटोमा मान्छेहरूले राखिसकेको, डस्टबिनमा राखिसकेका वस्तुहरू, कागजहरू नउठाएको देखियो। त्यो पनि उठाउनको लागि हार्दिक अनुरोध गर्दछु। बेरोजगारीहरू बढिरहेको छ देशमा, मान्छेहरूलाई रोजगारी दिने, बाटामा डस्टबिनमा भएका वस्तुहरू उठाइदिनको लागि हार्दिक अनुरोध गर्दछु तिलोत्तमा नगरपालिकालाई। र हामी पनि सज्जन बनौँ, डस्टबिनमा राख्ने बानी बसालौँ र डस्टबिनमा कुनै वस्तुहरू राखिसकेपछि डस्टबिनभन्दा भरिएर बाहिर जानु हाम्रो गल्ती होइन। हामीले राखौँ, डस्टबिनमा राखौँ, बाहिर फाल्ने बानी नगरौँ। त्यसपछि तिलोत्तमा नगरपालिका जिम्मेवारी हुनेछ डस्टबिनको फोहोर उठाएन भने। हामीले डस्टबिनमा राख्ने व्यवस्था गरौँ र तिलोत्तमा नगरपालिकाले डस्टबिन राख्ने व्यवस्था गरोस्। धन्यवाद।